नमस्ते साथीहरू सबैजनालाई। आज पनि सदाको जसरी नै म विजय कार्की उपस्थित भइसकेको छु 43 च्याप्टरको छङ्बो चाहिँ यहाँहरूमाझ लिएर। साथै हाम्रो नजिकै नै गरेको हाम्रो जुन शुभ दीपावली हैन, 2082 सालको शुभ दीपावलीको पनि सम्पूर्ण साथीहरूमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरैजनाले चाहिँ सर हाम्रो एक्जामको डेट चाहिँ कहिले आउँछ, धेरै भइसक्यो भनेर पनि म्यासेजहरू गरिराख्नु भएको हुन्थ्यो हैन। कुनै रिप्लाईहरू दिन नभएको नि यो छङ्बो हेर्दै हुनुहुन्छ भने के भन्न चाहन्छु भने हामीले अब एक्जाम खुल्नुभन्दा पनि हामीले चाहिँ पहिले चाहिँ तयारी चाहिँ अलिक कम्पिटिसन आएको हुने भएको कारणले गर्दा तयारी चाहिँ हामीले तीव्र बनाउनु पर्यो हैन। एक्जाम त खुलिहाल्छ अब तिहार लगत्तै, सायद छठ पछाडि खुल्ला है, छठ तिहार लगत्तै छठ पछाडि चाहिँ खुल्ला हैन। हामीले तयारीलाई चाहिँ बेस्ट बनाउनु पर्यो, कसरी हुन्छ हैन। हामीलाई त अहिले विभिन्न माध्यमहरू पनि छन्, विभिन्न माध्यमहरूबाट पनि, जस्तो हामीले एआईहरूबाट विभिन्न माध्यमबाट पनि हरेक कुराहरू चाहिँ हामीले सजिलैसँग पनि जान्न सक्छौँ। कुनै बेलामा तिनीहरूबाट चाहिँ केही कुराहरू त्रुटि भएको पनि हुनसक्छ। हामी सबैमा भर चाहिँ पर्नु हुँदैन, आफू गहिराइमा पनि गएर बुझेर चाहिँ पढ्नु उचित हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। र साथै हजुरहरूले चाहिँ राम्रो तयारी गर्नुहोला है। अब हाम्रो एक्जामको नोटिस छिटै आउँछ भन्ने आशा चाहिँ मलाई लागेको छ हैन। र हामी आज चाहिँ हामीले 43 च्याप्टरको चाहिँ थोरै यो छङ्बो चाहिँ हामी छलफल गर्नेछौँ। 43 च्याप्टरमा हाम्रो छङ्बो रहेको छ खन्सल हेन्जाङे छुङ छाङबी भनेको छ। खन्सल भनेको निर्माण है, यो खन्सल खोङसादा भनेको निर्माण गर्नु भन्ने हुन्छ है। खन्सल भनेको निर्माण, हेन्जाङ भनेको कार्यस्थल, निर्माण स्थल भन्ने भए खन्सल हेन्जाङे भनेको निर्माण स्थलको, छुङ छाङबी भनेको यो ठुला उपकरण भन्नु पर्यो है। निर्माण स्थलको खन्सल र खन्सल अनि खोङसा भन्छ है। खोङसा र खन्सल भनेको निर्माण है, निर्माण भन्नु पर्यो। जुन निर्माण स्थलको हेन्जाङे, निर्माण स्थलको खन्सल हेन्जाङे छुङछाङबी भनेको निर्माण स्थलको ठुला औजार भन्ने रहेछ। निर्माण स्थलको ठुला औजार भन्ने रहेछ हाम्रो टाइटल चाहिँ, निर्माण स्थलको ठुला औजार। खोर्याङ इना थोरो खुन खनमुरुल छिन्नुन थे खिउमो खोङसारुल हेन्जाङेस थायाङान छुङछाङबिगा सायङ थोमिनिदा भनेको छ। यहाँसम्म हेरौँ। खोर्याङ भनेको यो ठुलो बृहत पुल भन्ने हुन्छ है, ठुलो पुल। यो थारी भनेको नि पुल होइन, थारी भन्छौँ नि हामीले पुल हो। यो खोर्याङ भनेको नि पुल है। खोर्याङ इना पुल वा थोरो भनेको यो जुन बाटो भन्नु पर्यो, रोड क्या, बाटो है, सडक भन्नु पर्यो। जुन पुल वा थोरो जुन बाटो, खुन खनमुरुल भन्छ ठुलो भवन, यो खुन खनमुल है, ठुलो भवन, खनमुल भनेको भवन, छित्ता, छित्ता भनेको बनाउनु है, ठुलो भवन बनाउने। थेख्युमो, थे भनेको ठुलो, खिउमो भनेको स्तरको, ठुलो स्तरको, खोङसा भनेको जुन निर्माण, हेन्जाङ एस निर्माण स्थलमा भन्नु पर्यो है। यो खोङसा हेन्जाङ एस निर्माण स्थलमा, थायाङान भनेको विभिन्न, छुङछाङबी, छुङछाङबी भनेको ठुला जुन उपकरण अथवा ठुला उपकरण भन्ने भयो, ठुला उपकरणहरू चाहिँ सायङ थोमिनिदा प्रयोग हुन्छ भन्छ, ठुला उपकरणहरू चाहिँ प्रयोग हुन्छ भन्छ। खोर्याङ इना भनेको रहेछ त, खोर्याङ इना पुल वा थोरो भनेको बाटो, खुन खनमुरुल भनेको ठुलो भवनहरू चाहिँ छिन्नुन बनाउने, थेख्युमो ठुलो आकारको, खोङसा हेन्जाङ एस, खोङसा भनेको निर्माण, हेन्जाङ भनेको स्थलमा भन्नु पर्यो है। निर्माण स्थलमा चाहिँ थायाङान छुङछाङबी भन्छ। थायाङान भनेको विभिन्न, छुङछाङबी, छुङ भनेको, छुङछाङबी भनेको ठुलो उपकरण चाहिँ सायङ थोमिनिदा प्रयोग हुन्छ भन्छ। अनि खन्सल छुङछाङबिनुन, खन्सल भनेको निर्माण, छुङछाङबी भनेको ठुलो उपकरण, निर्माणको ठुलो उपकरण चाहिँ सायङ मोक्चगे प्रयोगको उद्देश्य अनुसार, सायङ मोक्चगे तारा प्रयोगको उद्देश्य अनुसार, यो नाउन ए तारा भनेको अनुसार है, प्रयोगको उद्देश्य अनुसार, जुन निर्माणको ठुलो उपकरण चाहिँ प्रयोगको उद्देश्य अनुसार आरे वा खाच्छी भन्छ, तल दिए जस्तै, आरे भनेको मुनि क्या, तल दिए जस्तै। थोमोक छाङबी, थोमोक छाङबी भनेको त यो सिभिल इन्जिनियरिङ उपकरण है, सिभिल इन्जिनियरिङ उपकरण भन्नु पर्यो। इन्जिनियरिङ चाहिँ निर्माण, भौतिक संरचना निर्माण सम्बन्धी उपकरण भयो।
अनि उनबान छागक भनेको ओसार पसार गर्ने उपकरण भन्नु पर्यो। ओसार पसार उनबान छागक भनेको छ, उनबान छाङबी भनेको छ ओसार पसार गर्ने उपकरण। अनि यो फोजाङ छाङबी भनेको छ, फोजाङ भनेको हाम्रो प्याकिङ हुन्छ। अब प्याकिङ भन्दा पनि यहाँ चाहिँ हामीले फोजाङ भनेको यो पिच भन्ने अर्थ दिन्छ है, पिच अथवा यसलाई पेभिङ पनि भन्न सकिन्छ, इङ्ग्लिसमा पेभिङ भन्न सकियो, पेभिङ अथवा यसलाई पिच भन्नुहुन्छ क्या। जस्तो रडहरूमा चाहिँ अलकत्रा हाल्ने होइन, कालो पत्रे गर्ने अलकत्रा हाल्ने, त्यो पिच भन्ने हुन्छ है। फोजाङ छाङबी भनेको पिच उपकरण थुङ्गुरो आदिमा चाहिँ फुल्यु थैनुन्दे विभाजन भएकोले, आदिमा चाहिँ विभाजन भएकोले, फुल्यु थैनुन्दे विवाद भएकोले के त विभाजन भएकोले भन्नु पर्यो, विभाजन भएकोले मुवत फोदा भन्छ। मुवत फोदा भनेको सबैभन्दा भन्न सक्यो यहाँ चाहिँ। अब के भन्दा भन्न मिल्दैन, सबैभन्दा। आन्जनागे सुरक्षित गरी, आन्जनादा भनेको सुरक्षित, यो भिएसटी गे भनेको गरी भन्ने हुन्छ, सुरक्षित गरी। सायङ हानु भनेको प्रयोग गर्ने गसी कुरा चाहिँ छुङ्यो हामनिदा भन्छ, महत्त्वपूर्ण हुन्छ भन्छ, प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ। फेरि एकचोटि माथिबाट फेरि एकचोटि हेरौँ है त, सरसर्ती यसलाई हेरौँ। खोर्याङ्गिना पुल वा बाटो अनि ठुलो भवनहरू जुन बनाउने अथवा निर्माण गर्ने ठुलो स्तरको निर्माण स्थलमा विभिन्न ठुला औजारहरू चाहिँ प्रयोग हुन्छन्। निर्माणको ठुलो औजारमा चाहिँ प्रयोगको उद्देश्य अनुसार सायङ मोक्चगे तारा प्रयोगको उद्देश्य अनुसार आरेवा खाच्छी भन्छ। तल दिए जस्तै थोमोक छाङबी भनेको यहाँ थोमोक छाङबीको बारेमा यहाँ दिएको छ होइन, उनबानभित्र के के पर्छ यहाँ दिएको छ, फोजाङभित्र यो थोमोक छाङबी भनेको सिभिल इन्जिनियरिङ जुन उपकरण, उनबान छाङबी भनेको ओसार पसार गर्ने उपकरण, फोजाङ छाङबी भनेको जुन पिच गर्ने क्या, पिच है, पिच गर्ने उपकरण आदिको रूपमा चाहिँ फुल्यौ थैनुन्दे विभाजन भएकोले मुवत फोदा सबैभन्दा आञ्चन आगे भनेको सुरक्षित, सायङ प्रयोग गर्ने, सायङ हानुन गसी प्रयोग गर्ने कुरा छुङ्गे हाम्निदा महत्त्वपूर्ण हुन्छ भन्छ है, प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्छ। अब थोमोक छाङबी कुनै बेलामा यहाँबाट ख्वान्गे पनि आउन सक्छ है, सम्बन्धित हुने कुरा ख्वान्गे आउन सक्छ, हामीले ध्यान दिनु पर्यो, यसबाट नोट बनाउनु पर्ने हुन्छ हजुरहरूले। ख्वान्गेभित्र जस्तो थोमोकभित्र के पर्यो यो टिपेर राख्ने बुकमा है, थोमोकभित्र के के पर्दो रहेछ यो सिभिल इन्जिनियरिङभित्र, जस्तो सिभिल इन्जिनियरिङ भन्ने बित्तिकै हामीले के त चाहिँ बुलडोजर पर्यो, अनि खुरेन पर्यो, क्रेन पर्यो होइन, अनि खुलछाक्की पर्यो, खुलछाक्की होइन, अनि सुखुरेइफ भन्ने हुन्छ, स्क्र्यापर भन्ने हुन्छ, यो जमिनको तार्ने होइन, लोदर पर्दो रहेछ। यो भित्र चाहिँ यो पाँचवटा पर्दो रहेछ है। अब यो तपाईँहरूले जस्तो यो थोमोकभित्र के पर्छ, उनबानभित्र के पर्छ र फोजाङभित्र के के पर्छ, यो ख्वान्गेमा आउन सक्छ, सम्बन्धित हुने कुरामा क्या, ख्वान्गेको लागि तयार गर्नु पर्यो। यसमा अब तपाईँहरूले तिनवटै कण्ठ गर्नुपर्छ भन्ने छैन, ख्वान्गेको लागि दुईवटा कण्ठ गर्नुभयो भने पुग्छ क्या। जस्तो यो उनबान र फोजाङभित्र के के थाहा छ भन्ने, तपाईँलाई के के पर्छ भन्ने कुरा थाहा छ। अब एक्जाममा आइदियो हामीलाई उनबान र तपाईँले फोजाङभित्र पढ्नु भएको थियो, त्यो भित्र परेन भने त हाम्रो के त पक्का पनि नयाँ नै एन्सर भयो हाम्रो के त थोमोक छाङबीभित्रै एन्सर छनौट गर्न सक्नु पर्यो। यसरी पनि हामीले हेर्न सक्छौँ। अब थोमोक छाङबी भनेको सिभिल इन्जिनियरिङ उपकरण, सिभिल इन्जिनियरिङ उपकरणभित्र चाहिँ के पर्दो रहेछ भन्ने कुरालाई हामी हेरौँ है त। फुलदोजा भनेको छ, यो फुलदोजा भनेको बुलडोजर भन्ने हुन्छ क्या, यो बुलडोजर भन्ने हुन्छ। विशेष गरी यो बुलडोजरले चाहिँ अब हामीले सामान्यतया चाहिँ यो बुलडोजरले चाहिँ जस्तो जमिनहरूलाई तास्ने काम गर्छ क्या, यसले जमिनहरूलाई तास्ने काम र जुन सम्याउने काम गरेर हुन्छ जमिनलाई चाहिँ यो बुलडोजर भन्ने चाहिँ यहाँ पनि दिएको छ थोरै काम त है। यो बुलडोजर अब हामीलाई सामान्यतया हामीले यसलाई जान्न सक्ने भयो बुलडोजर भन्ने बारेमा। बुलडोजर भनेको चाहिँ हामीले के त यसले चाहिँ जमिनलाई तास्ने होइन, बुलडोजरको काम के रहेछ जमिनलाई तास्ने भन्न सकियो। अब अथवा यो बुलडोजरले चाहिँ जस्तो के गर्छ भने बुलडोजरले चाहिँ यो माटोलाई धक्काली राखेर भन्छ है, माटोलाई धक्काली राखेर जमिन को सतहलाई चाहिँ जुन त्यो छाटकाट गर्ने अथवा जमिनको सतहलाई चाहिँ यसले स्मुथ गर्ने अथवा फेङफेङ हागे भन्ने छ, यो पनि भन्न सकियो। मैले औ उसमा त बनाइदिएको छु, औ पढाउँदाखेरि भनिदिएको छु। कुनै बेलामा यो फुलडोजर भनेको जस्तो माटोलाई धकेली राखेर भन्छ है, माटोलाई धकेली राखेर भन्नु पर्यो, माटोलाई हुगुल माटोलाई मिल्दा भनेको धकेल्नु हो नि त, मिर नेय भनेर आउन सक्छ यो बुलडोजरको बारेमा। यो औ टिप्नु होला है, हुगुल मिर नेय माटोलाई चाहिँ धकेली राखेर अब के गर्छ ताङ्गुल जमिनलाई, यसको बारेमा लेख्दैछु है, ताङ्गुल जमिनलाई चाहिँ जुन खाजिगना भन्छ जमिनलाई चाहिँ दबाउने, जमिनमा चाहिँ जसो दबाउने अथवा यसले चाहिँ जुन त्यो सतहलाई क्या, सतहलाई छिमेन भनेको सतह, सतहलाई चाहिँ जुन भुइँ अथवा सतहलाई चाहिँ यसले के त काटछाट गर्छ क्या, भनेको मिलाउँछ क्या। त्यो ढिस्को ढास्कीहरू हुन्छ नि, त्यो जुन ढिस्को ढास्कीहरूलाई चाहिँ मिलाउने काम गर्छ भन्न सकियो। हुगुल मेयर नेय भनेर आउन सक्छ कुनै बेला, यति पनि ध्यान दिनु पऱ्यो। माटोलाई धकाली राखेर भन्ने बित्तिकै हामीले बुलडोजर भन्नु पऱ्यो, बुलडोजर हान्नु पऱ्यो, यो चाहिँ टिप्नु होला। यहाँ चाहिँ के भनेको छ भने ताङ्गुल काक्कना, ताङ्गुल, ताङ भनेको जमिनलाई, काक्ता भनेको तास्नु है, जमिनलाई तास्नु र खोर्दा भनेको त्यो छाटकाट गर्नु भन्ने त्यही हो है। जमिनलाई तास्ने र फेङफेङ आधा भनेको सम्म्याउनु क्या, सम्म गर्ने, सम्म्याउने अथवा सम्म गर्ने उपकरण हो भन्छ। जमिनलाई तास्ने र सम्म्याउने उपकरण चाहिँ के रहेछ त? बुलडोजर रहेछ। यो खुरेन भनेको छ, खुरेनलाई यसलाई चाहिँ खिजुङ्गी पनि भन्छ है, खिजुङ्गी, यसको सिमिलरमा हुन्छ खिजुङ्गी। खिजुङ्गी भनेको नि क्रेन है। यो खुरेन खिजुङ्गी भनेको क्रेन, यसले चाहिँ विशेष गरी ठुल्ठुला इक्विपमेन्टहरू, ठुल्ठुला भवनहरू चाहिँ निर्माण गर्ने बेला सामानहरूलाई चाहिँ यसले ओसार पसार गर्ने काम गर्छ। सामानलाई चाहिँ माथि तल गरेर यसले ओसार पसार गर्ने हुन्छ है। सामानहरूलाई चाहिँ ओसार पसार गर्ने काम गर्छ, यसले माथि तल उठाएर चाहिँ ओसार पसार गर्ने काम गर्छ। अब यहाँ के भनेको त खुरेन अथवा खिजुङ्गी भन्ने क्रेन रहेछ। यसले चाहिँ के त मुगाउन भनेको गरम, मुगप्ता भनेको गरम, मुगाउन गरम गसुल कुरालाई चाहिँ ओम्गिदा भनेको सार्नु, सार्ने उपकरण। अब ओम्गिदा भनेको सार्नु, कुनै बेला नारुदा भन्न सक्ला हैन, नारुदा भनेको नि सार्नु अथवा बोक्नु, अनि उनबानादा भन्न सक्ला, फरक यति मात्र हो। तर के त यो क्रेनले के गर्दो रहेछ, गरौँ सामानहरूलाई चाहिँ ओसार पसार गर्ने अथवा उठाएर उचाली राखेर भन्छ क्या, थुरा ओल्ले भन्छ, उचाली राखेर चाहिँ गरौँ सामानहरू चाहिँ तल माथि गरेर चाहिँ जुन त्यो उ गरेर चाहिँ यसले के त ओसार पसार गर्छ भन्छ यो खुरेनले चाहिँ, क्रेनले है, खुरेन अथवा खिजुङ्गी भन्नु पर्यो। अर्को यो खुलछाक्की भनेको छ। खुलछाक्की भनेको एक्साभेटर अथवा जुन कि हामीले डोजर भन्न पनि सक्यो, ठुलो डोजर भन्ने भयो। यो खुलछाक्की अथवा खुलसाक्की यसको सिमिलरमा यसलाई चाहिँ यो खुलछाक्कीलाई अर्को नामले पनि चिनिन्छ है। जस्तो हाम्रो खुरेनलाई के भनिन्छ, खिजुङ्गी भनिँदो रहेछ नि, खिजुङ्गी होइन त, खिजुङ्गी यहाँ हेर्नु त, यो खिजुङ्गी भने जस्तो यो खुलछाक्कीलाई चाहिँ फोखुरेन भन्छ है, फोखुरेन, फोखुरेन भन्छ है यो खुलछाक्की भन्नु र फोखुरेन। अनि कुनै बेलामा खुलसाक्की पनि भन्छ, खुलछाक्कीको ठाउँमा खुलसाक्की भन्छ है, खुलसाक्की, यो छको ठाउँमा स लेख्नुहोस्, त्यो सकै सक्यो। खुलसाक्की अथवा खुलसाक्की अथवा फोखुरेन भनेको के रहेछ यो एक्जाभेटर अथवा डोजर भन्न सक्यो क्या, एक्जाभेटर अथवा डोजर भन्न सक्यो। यसको काम चाहिँ अब डोजरले चाहिँ के काम गर्छ भन्दा यो ढुङ्गाहरूलाई के गर्छ यसले पाल पार्ने काम र जमिनलाई के गर्छ खन्छ। अब यहाँ पनि त्यही भनेको छ, ताङ्गुल फागना जमिनलाई खन्ने काम गर्छ अरे, ताङ्गुल फागना जमिनलाई खन्ने काम गर्छ है, जमिनलाई खन्ने काम गर्छ। अनि आमसगुल तुल्था भन्छ, आमसग भनेको चट्टान, चट्टानलाई चाहिँ पाल पार्ने काम गर्छ भनेको यसको दाँत हुन्छ नि, यो दाँतले के त घटर हानिरहन्छ, मेसिन लाएर पनि हानिरहन्छ। यो दाँतले के त ढुङ्गाहरूलाई के गर्छ, ढुङ्गा अथवा चट्टानहरूलाई चाहिँ पाल खोप्छ, पाल पार्ने काम गर्छ क्या। यसले जमिन खन्ने र पाल पार्ने काम गर्दछ। यसको कार्य यो जानिराख्नु पऱ्यो है, जमिन खन्ने र पाल पार्ने काम केले गर्दो रहेछ, खुलछाक्की अथवा फोखुरेन भन्नेले गर्दो रहेछ क्या। अनि यो सुखुरेइफ भनेको स्क्र्यापर भन्ने हुन्छ। स्क्र्यापर भनेको यसले चाहिँ माटोलाई कोतार्छ। थोरोए भन्छ बाटोको, फ्युमेन भनेको सतहलाई चाहिँ खुगने गना, खुगनेदा भनेको खोस्रिने क्या, त्यो सतहलाई चाहिँ खोस्रिन्छ भनेको त्यो माटोलाई के त यसले खोस्रिने काम गर्छ। यो खुगनेदा भनेर जान्नु पऱ्यो है, कुनै बेला खुगनेदा भनेर आउने बित्तिकै हामीले के त खोस्रिने काम गर्छ अथवा यसले के त भत्काउने अथवा हटाउने काम गर्छ भन्नु पऱ्यो। खुगनेदा भनेको खोस्रिने, यो थोरोए बाटोको फ्युमेल सतहलाई चाहिँ खुगने गना खोस्रिँदा वा सम्म्याउने बेलामा प्रयोग गरिन्छ अरे। फेङफेङ आता भनेको सम्म बनाउनु क्या, सम्म्याउने भनेको स्क्र्यापर। स्क्र्यापर भन्नेले चाहिँ के काम गर्दो रहेछ, बाटोको सतहलाई के त बाटोको सतहलाई के त खोस्रिँदा वा सम्म्याउने बेलामा प्रयोग गर्ने उपकरण रहेछ। अर्को यो लोडर भनेको त लोडर, लोड गर्ने हो। यसले बालुवा गिट्टीहरू उगिना माटो बालुवा ट्रकमा लोड गर्दा अथवा ओसार पसार गर्ने भनेको यसले चाहिँ माटो बालुवा मात्र नभएर अरू सामानहरू पनि लोड गर्ने बेलामा प्रयोग गर्यो क्या। माटो बालुवा कोइला होइन, गिट्टीहरू सबै यस्ता सामानहरू, कृषि औजारहरू यस्ता उहरू पनि लोड गर्ने बेलामा प्रयोग गरिन्छ है। माटो वा बालुवा उगिना माटो वा मोरे भनेको बालुवा, माटो वा बालुवा थुरगे भनेको ट्रकमा, सित्कना, सित्ता भनेको लोड गर्नु, सित्कना भनेको लोड गर्दा, माटो वा यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् है, म यहाँको बारेमा भन्दैछु। माटो वा जुन के त बालुवालाई चाहिँ ट्रकमा लोड गर्दा वा ओसार पसार गर्ने उपकरण हो अरे, लोड गर्ने वा ओसार पसार गर्छ अरे। यसले के त माटो र बालुवालाई लोड गर्ने वा ओसार पसार गर्ने उपकरण हो भन्छ। के रहेछ यो लोडर? यो सबै केमा पर्दो रहेछ फेरि? थोमोकभित्र पर्यो क्या। थोमोकभित्र के के पर्यो त? अब हामी नहेरिकन भनौँ त। एक नम्बर हामीले बुलडोजर गऱ्यौँ। बुलडोजरले के गर्छ? ताङ्गुल काक्ता र फेङफेङ आधा जमिनलाई तास्ता र सम्याउँछ। दुई नम्बरमा हामीले के पढेको थियौँ त? दुई नम्बरमा हामीले जुन त्यो के अरे खिजुङ्गी अथवा जुन हामीले क्रेन भनेर पढ्यौँ नि त, खिजुङ्गी अथवा खुरेन भनेर क्रेन होइन, खुरेन क्रेन। क्रेनले चाहिँ के गर्छ? जुन सामानहरूलाई चाहिँ माथि उठाएर के गर्छ त्यसले त गह्रौँ सामानहरूलाई त्यो माथि उठाएर ओसार पसार गर्ने काम गर्छ। अर्को खुल्साकीले के काम गर्छ? एक्साभेटर डोजरले चाहिँ के काम गर्छ त्यसले त जमिनलाई के त खन्ने काम र चट्टान अथवा ढुङ्गाहरूलाई फुटाउने काम गर्छ। अर्को स्क्यापरले के काम गर्छ? जुन बाटोको सतहलाई चाहिँ के गर्छ यसले जुन खुगर्ने दा खोस्रेर निकाल्ने अथवा सम्याउने काम गर्छ। अर्को लोडरले के काम गर्छ? सामानहरू लोड गर्ने काम गर्छ। त्यति बुझ्नु, सामानहरूले के त यसले लोड गर्छ, लोडरले लोड गर्छ, त्यति बुझ्दै हुन्छ है। यो के भित्र पर्यो? थोमोकभित्र पर्यो। अब उनबानभित्र जाउँ हामी। उनबान छाङ्बी भनेको ओसार पसार गर्ने। ओसार पसार गर्ने भन्ने बित्तिकै ओसार्ने पसार्ने हो, ओसार पसार गर्ने क्या। उनबान भनेको ओसार पसार गर्ने। ओसार पसार भनेको यो थम्फु थरक भनेको छ, थम्फु थुरक भनेको छ, यो डम्प ट्रक भन्ने हुन्छ। यो चाहिँ कस्तो हुन्छ नि हाइड्रोलिक, कि आफैले सामान खनेर छ नि, यहाँ मान्छेले खनाउनु परेको छैन नि, आफैले त्यो मेसिनले चाहिँ आफै के त ड्राइभर छेउमा त्यो रहेको हुन्छ, त्यो डन त्यो चाहिँ घुर्दियो भने आफैले के त सामान चाहिँ झारिरहेको छ यहाँ होइन। अब जस्तो हाम्रो साबेलहरू युज गर्नु पऱ्यो त परेन है। यो थम्फु ट्रक भनेको डम्प ट्रक भन्ने हुन्छ। यसले चाहिँ के गर्छ? जुन सामानहरू ओसार पसार गर्ने हो, यसले गिट्टी बालुवाहरू बोक्ने हो क्या। हुगिना छागाल, हुग भनेको माटो, छागाल भनेको ग्राभेल अथवा गिट्टी भन्नु पऱ्यो है। माटो वा गिट्टी आदिलाई सिर भनेको यो सित्ताबाट आएको है, माथि सित्ता भनेको लोड गर्नु थियो नि, यहाँ सित गर्न भनेको थियो नि माथि, हो सिर भनेको लोड गरी है। यो माटो ग्राभेल आदिलाई लोड गरी ओसार पसार गर्ने गाडी भन्छ, छाराङ भनेको गाडी। यो सित्ताबाट आएको है, सित्ताबाट यो सिर कसरी भने द भावमा पऱ्यो नि त, दले सोला भेट्यो भने द हटाएर फाच्चीमा र थप्नुपर्छ, त्यही भएर सिर भएको है। माटो वा ग्राभेल आदिलाई चाहिँ लोड गरी ओसार पसार गर्ने गाडी भन्छ। गाडी के रहेछ? थम्पु ट्रक। यो के भित्र पर्यो? उन्मानभित्र पर्यो। अर्को खोङ ख्रिथु मिक्स थुरक भन्छ। खोङ ख्रिथु भनेको कङ्क्रिट, मिक्स थुरक भन्छ, कङ्क्रिट मिक्स गर्ने ट्रक क्या, कङ्क्रिट मिक्स गर्ने ट्रक। खोङख्रिथु मिक्स थुरक भनेको कङ्क्रिट मिक्स गर्ने ट्रक। यसले गर्छ खोङख्रिथु कङ्क्रिटलाई चाहिँ सगुमेन्छ, सक्ता भनेको मिसाउनु, सगुमेन्छ मिसाउँदै उनबान आगुन भनेको ओसार पसार गर्छ क्या। कङ्क्रिटलाई घोल्छ अथवा मिसाउँछ है, कङ्क्रिटलाई घोलेर के त ओसार पसार गर्ने गाडीलाई चाहिँ के भन्छ? कङ्क्रिट मिक्स ट्रक भनिँदो रहेछ। यो थुरेक्थ भनेको छ, थुरेक्थ भनेको ट्र्याक्टर। ट्र्याक्टरले के काम गर्छ त? मुगाउन भनेको गरौँ, गरौँ छाङबिना, गरौँ जुन उपकरण वा छिमुन भनेको सामान चाहिँ खेनिदा भनेको, खेनिनादा भनेको तान्ने काम गर्छ क्या। जस्तो गाडीहरू कुनै बेला ट्रकहरूले ट्र्याक्टरले चाहिँ गाडीहरू तानिरहनु देख्नुहुन्छ नि, यसले के त गरौँ उपकरण अथवा सामानहरूलाई चाहिँ तान्ने गाडी हो अरे, गरौँ उपकरण वा सामानहरूलाई तान्ने गाडी हो। साथै यो जुन सामानहरूलाई ओसार पसार गर्ने भयो भने कृषि जुन औजारहरू अथवा कृषि सामग्रीहरूलाई ओसार पसार गर्ने बेलामा पनि प्रयोग गरिन्छ यो थुरेक्थ ट्र्याक्टर है। यहाँ चाहिँ हामीले के भन्छ मुगाउन गरौँ छाङबिना उपकरण वा छिमुल, छिम भनेको सामान है, सामानलाई चाहिँ खेनिनादा, यो खेनिनादा भनेको तान्नु, जुन गरौँ सामान गरौँ उपकरण वा सामानलाई चाहिँ तान्ने गाडीलाई के भन्छ? ट्र्याक्टर भनिँदो रहेछ है, अथवा कृषि क्षेत्रमा प्रयोग पनि गरिन्छ यो। अर्को छिगेछा भनेको छ फोर्कलिफ्ट। यो फोर्कलिफ्ट त अस्ति नै हामीले भनेको छौँ, अस्ति हामीले पढाएको थियौँ। यो फोकु आकारको हुन्छ क्या, काँटा आकारको हुन्छ, दुईवटा काँटा हुन्छ, काँटा चाहिँ काँटा भएको भनेर हुन्छ है। कुनै बेला फोकु इन्नुन भनेर आउँछ, फोकु भनेको काँटा क्या, काँटा भनेको हाम्रो जस्तो जुन त्यो चाउमिनहरू खाने काँटा जस्तै हुन्छ क्या, यसको दुईवटा मात्रै हुन्छ। त्यो दुईवटा काँटामा चाहिँ ट्याक्क त्यो फारेथु भन्ने हुन्छ क्या, प्यालेटहरूलाई अथवा त्योहरूलाई चाहिँ सामानहरू ट्याक्क राख्ने हो, अनि तलमाथि गर्न मिल्छ। जस्तो यहाँ यसले घुसाइरहेको छ क्या यो उसमा चाहिँ, यहाँ हेर्नु त यो तलमाथि गर्न मिल्छ, यो भागलाई तलमाथि गर्न मिल्छ क्या यसले के त तलमाथि, त्यसलाई चाहिँ के त गरौँ सामानलाई चाहिँ थुराउले हुन्छ, उठाइ चाहिँ उनमा नानु ओसार पसार गर्ने
छाराङ गाडी भन्छ। भनेको यसले चाहिँ छिगेछालाई चाहिँ तलमाथि गर्न सकिन्छ क्या। यसले चाहिँ के त सामानलाई तलमाथि गर्न सकिन्छ। अनि प्यालेटहरू, विशेष गरी त्यो बाकसहरू प्यालेटहरू बोक्ने बेला प्रयोग गरिन्छ क्या। यो चाहिँ काँटा आकारको हुन्छ। फोखु भनेको काँटा, दुईवटा काँटा हुन्छ क्या यसको अगाडि, त्यो काँटामा सामान राख्ने हो। अनि टक्क अब यदि माथि जस्तो दुई तला माथि धेरै हाइटीमा त हुन्न मान्यौँ ल्याउन, अब दुई तला माथि अथवा अलिक काहीँ अग्लो ठाउँमा छ भन्यो भने त्यति बेला पनि यसको के त यो तन्काउन मिल्छ क्या, तल र माथि गर्न मिल्छ। कहाँ राख्ने हो ट्याक ट्याकी टक्क राख्ने बेलामा प्रयोग गरिन्छ। यहाँ चाहिँ के भनेको छ, मुगाउन गरौँ मुलगन सामानलाई चाहिँ थुराओल्य भन्छ, जुन उठाइराखेर अथवा उचालिराखी उन्मान ओसार पसार गर्ने छाराङ गाडी हो भन्छ है। अनि कुनै बेला फोखु भनेर सम्झिने, यहाँ फोखु भनेर सम्झिनुपर्छ यसको काँटा भएको भनेर आउँछ क्या। काँटा भएको भनेको त्यो काँटा के को हुँदो रहेछ, छिगेछ फोर्कलिफ्टको हुन्छ। यिनीहरू सबै काम चाहिँ के रहेछ, सामान ओसार पसार गर्ने हो। के भित्र पर्यो, उन्मानभित्र पर्यो, उन्मानभित्र पर्यो नि त। यो चारवटा के के पर्यो, थम्फु थरक, थम्फु थरक अनि खोङ्कृत मिक्स थुरक होइन, अनि हाम्रो के त थुरेक थ अनि छिगे थ त के भित्र पर्यो, उन्मानभित्र पर्यो, उन्मानभित्र पर्यो क्या, ख्वानगे सम्बन्धित छ है कुनै बेला आयो भने। फोजाङ थाङबी भनेको पिच गर्ने उपकरण, पेभिङ अथवा पिच गर्ने उपकरण, पिच गर्ने उपकरण भनेको चाहिँ यो खुरेदर भनेको ग्राडर है, खुरेदर भनेको ग्राडर। ग्राडरले चाहिँ ताङ फादागुल जमिनलाई चाहिँ खोरुदा भनेको यो सम्याउन अथवा छाट्नु क्या, ताङ फादागुल खोरुगना जमिनलाई अथवा त्यो भुइँलाई चाहिँ के त ताङ फादागुल जमिनलाई चाहिँ खोरुगना छाट्ने अथवा सम्याउने वा छङ्ने भनेको व्यवस्थापन गर्छ क्या, त्यसलाई मिलाउँछ, सम्याउने र मिलाउने काम गर्छ ग्राडरले चाहिँ क्या। पिच गर्ने बेला, विशेष गरी पिच गर्ने बेला त्यो हुन्छ, सडक पिच गर्ने बेला भनेको यसले जमिनलाई के गर्छ, खोरुगना छाट्ने अथवा स्मुथ गर्नु भन्छ क्या, स्मुथ गर्नु अथवा छाट्नु अथवा सम्याउने वा छङ्न्यानुन भनेको व्यवस्थापन गर्ने बेलामा सायङानुन प्रयोग गर्ने उपकरणहरू। ग्राडर चाहिँ के रहेछ, जमिनलाई छाट्ने, खोरुगना र छङ्न्यादा भन्ने सम्झिनु पर्यो यो ग्राडरमा, खोरुगना र छङ्न्यादा जमिनलाई के गर्छ यसले छाट्ने र व्यवस्थापन गर्ने बेलामा प्रयोग गर्ने उपकरण रहेछ खुरैद भनेको ग्राडर। यो चाहिँ के भित्र पर्यो, फेरि फोजाङभित्र पर्यो। अर्को रोल्ल भनेको छ, रोल्ल भनेको रोलर। यो चाहिँ विशेष गरी अब तपाईँहरूको सडकहरू निर्माण गर्ने बेला त्यो माटोहरूलाई चाहिँ पेल्ने काम गर्छ क्या, यसले माटोहरूलाई तल दबाउने काम गर्छ, थिच्ने काम गर्छ, त्यही हो, माटोलाई चाहिँ प्रेसर दिएर यसले दबाउने काम गर्छ यसले है। माटोहरूलाई चाहिँ, माटो अथवा अलकत्राहरूलाई त्यो जुन रोड बनाउने बेला हुन्छ नि, रोड बनाउने बेला उगिना माटो वा आँसु फाल्तु भनेको अलकत्रा, माटो वा अलकत्रा अथवा कालो पत्रे क्या, उगिना माटो वा कालो पत्रे अथवा अलकत्रा थुङ्गे आदिको छेरोरुल सामग्रीलाई आप्छुक आगो भन्छ। आप्छुक आधा भनेको खाँदेर अथवा दबाएर, दबाएर चाहिँ छिमुल भनेको भुइँलाई चाहिँ अथवा त्यो सतहलाई चाहिँ थाजिनुन भनेको थाजिदा भनेको यसले दबाउने क्या, दबाउने बेलामा प्रयोग गरिन्छ भन्छ, दबाउने बेलामा प्रयोग गर्ने उपकरण। रोलर भन्ने बित्तिकै के रहेछ, माटो वा रोल्ल भनेको रोलर, यो चाहिँ के त माटो वा अलकत्रा आदिको सामग्रीलाई चाहिँ दबाएर आप्छु खाएको खाँदेर अथवा दबाएर है, आप्छु खाँदा भनेको खाँद्नु अथवा दबाउनु, दबाएर चाहिँ सतहलाई चाहिँ जुन के त दबाउने बेलामा अथवा भसाउने बेलामा क्या, सतह जस्तो हाम्रो अब गाडीहरू त ठुल्ठुला गाडीहरू आयो भने त रोडहरू भाँसिन सक्ने सम्भावना हुन्छ नि, त्यो के त रोड बनाउने बेला उनीहरूले के गरेका हुन्छन्, यो रोलरले चाहिँ के त पेलिरहेको हुन्छ क्या, माटोलाई पेलेर तल चाहिँ नभाँसियोस् भनेर यसले माटोलाई चाहिँ भित्र खाँदेर के त बन्दिलो बनाएर हुन्छ क्या। जस्तो हामीले घर बनाउने बेलामा पनि हुन्छ नि त्यो जुन हाते जम्पट भन्ने हुन्छ क्या, त्यो घर बनाउने बेलामा तल मुनिको त्यो तल उसमा चाहिँ जमिन मुनिको त्यो तल उसमा चाहिँ हामीले ड्रुर गरेर त्यो हानेर हुन्छ नि हाते जम्पट क्या, त्यो के त घर चाहिँ पछि नभाँसियोस् भन्नको लागि। त्यसै गरिबाट यो रोड चाहिँ के त नभाँसियोस्, रोडमा चाहिँ यो पाङ्ग्रो छ नि त्यो कालो हेर्नु त त्यो ढलको पाइप जत्रो हो, त्यसले चाहिँ पेल्ने हो क्या, त्यसले थिच्छ नि गुडुर गरेर त्यसले थिच्छ, त्यसले चाहिँ तल के त प्रेसर दिएर थिच्छ, त्यसले चाहिँ खाँच्छ क्या, भित्र के त दबाउने काम गर्छ। यसको काम रोलरको काम के रहेछ, माटो वा अलकत्रा आदिको सामग्रीलाई चाहिँ दबाएर सतहलाई चाहिँ के त जुन सतहलाई चाहिँ के त दबाउने अथवा खाँद्ने बेलामा चाहिँ प्रयोग गर्ने उपकरण रहेछ। यो के भित्र पर्यो, फोजाङभित्र पऱ्यो क्या, पिच गर्ने भित्र पऱ्यो। अर्को खोङ्क्रितु फम्फु ट्रक भनेको छ, यो कङ्क्रिट पम्प ट्रक भनेको छ। यो कङ्क्रिट पम्प ट्रकको चाहिँ के हुन्छ भने यो पम्प गाडीमा जुन त्यो जडान गरेको हुन्छ त्यो पम्पले चाहिँ यो मसलाको यो लेदोहरूलाई चाहिँ टक्क कहाँ गर्ने छर्किदिने काम गर्छ। यहाँबाट जस्तो ढलान गरिरहेको छ, ढलान गरेर यो पाइपबाट चाहिँ टक्क यहाँबाट मसला चाहिँ सेट भएर यहाँ जाने भयो, यहाँबाट चाहिँ घोल क्या यो पाइपबाट चाहिँ सर्र छर्किदिन्छ क्या। यो कङ्क्रिट ट्रकको काम चाहिँ के हो है, कङ्क्रिटो फम्पु ट्रक भनेको छ। कङ्क्रिट पम्प ट्रकले चाहिँ कङ्क्रिटको खुचो मुरे भनेको संरचना, कङ्क्रिटको चाहिँ संरचनालाई चाहिँ सतहमा चाहिँ छर्किने काम गर्छ। कङ्क्रिटको संरचना जस्तो कुन संरचनामा चाहिँ त्यो बनाइरहेको संरचनाहरूमा चाहिँ कङ्क्रिटको खुचो मुरे संरचनाको फ्योमेने, फ्योमेने भनेको सतहमा चाहिँ पुरिनुन, पुरिदा भनेको छर्किने उपकरणहरू। कङ्क्रिटको सतह जुन संरचनाको सतहमा चाहिँ छर्किने उपकरण हो भनेको यसले जस्तो भने ढलानहरू काहीँ गर्नुपर्ने छ त्यहाँ छ भने चाहिँ जस्तो यो फम्फु जुन ट्रक कङ्क्रिट पम्प ट्रकले चाहिँ के गर्दा कङ्क्रिटलाई चाहिँ जुन त्यो छर्किने बेलामा माथिबाट खसाल्ने बेलामा क्या, छर्किने बेला अथवा खसाल्ने बेला टक्क उ गर्ने बेला चाहिँ मसलाहरू चाहिँ ट्याक्क खसालिदिन्छ क्या। यो अर्को आसो फाल्थो साल्फोगी भन्ने छ, यहाँ मेटिएको थोरै यहाँ पुरेको छ। आसो फाल्थो साल्फोगी भन्ने छ। यो आसो फाल्थो भनेको अलकत्रा अथवा कालो पत्रे, साल्फोगु भनेको त्यही हो कालो पत्रे जुन छर्किने मेसिन भन्ने भयो, कालो पत्रा कालो पत्रे गर्ने मेसिन अथवा कालो पत्र छर्किने मेसिन भन्छ। आसु फाल्तु सालफोगी भनेको कालो पत्रे गर्ने मेसिन। यहाँ कालो पत्र हालेर छ नि, कालो होइन त, कालो पत्रे गर्ने मेसिन, कालो पत्रे गर्ने मेसिन भन्नु पर्यो है। कहाँ गयो फेरि, उता पो गएछ। आसु फाल्तु सालफोगी भनेको कालो पत्रे गर्ने मेसिन। आसु फाल्तु भनेको कालो पत्रे, होनाप भनेको मिक्स गर्नु क्या। कालो पत्रे चाहिँ जुन के त कालो पत्रले चाहिँ होनाप मुरुल भन्छ, जुन मिक्स गरेर चाहिँ थोरो बाटोको फ्योमेने सतहमा चाहिँ छर्किने उपकरण हो अरे। कालो पत्रलाई मिक्स गरेर बाटोको सतहमा चाहिँ होनाप भनेको मिक्स गर्नु है। जुन कालो पत्रे अथवा अलकत्रालाई चाहिँ मिक्स गरेर बाटो थोरो भनेको बाटो फ्योमेने सतहमा चाहिँ पुरिनु छर्किने चाहिँ छाङबी उपकरण हो अरे। के रहेछ? आसु फाल्तु सालफोगी भनेको जुन यो अलकत्रा छर्किने मेसिन भन्ने भयो, अलकत्रा छर्किने मेसिन आसु फाल्तु सालफोगी है, अलकत्रा छर्किने मेसिन। यसले चाहिँ के गर्छ? अलकत्रा छर्किदिन्छ क्या, भुइँबाट त्यो छर्किदिन्छ, त्यहाँ मेसिन हुन्छ, उसले सरसर्ती कहाँ कहाँ झार्ने भने त्यो टक टक मिलाएर झारेर हुन्छ, अनि मान्छेले यसो यसो मिलायो अनि त्यसलाई फेरि त्यो रोलर भन्ने हुन्छ, रोलरले चाहिँ के त पेल्छ त्यसलाई है, रोलरले चाहिँ पेलेर बलियो बनाउँछ। यो आसु फाल्तु सालफोगी भन्ने के त जुन अलकत्रा छर्किने अथवा अलकत्रा चाहिँ जुन गर्ने मेसिन, अलकत्रा छर्किने मेसिन रहेछ, त्यसले चाहिँ के गर्छ अलकत्रा चाहिँ मिक्स गरेर चाहिँ बाटोको सतहमा चाहिँ अलकत्रामा चाहिँ जस्तो पानीहरू त्योहरू हुन्छ नि मिक्स गरेर त्यसलाई चाहिँ बाटोको जुन सतहमा चाहिँ छर्किने उपकरणलाई चाहिँ के त आसु फाल्तु भनेर। यो चाहिँ के भित्र पर्यो फेरि? फोजाङ छाङबीभित्र पर्यो। फोजाङ छाङबी भनेको पिच गर्ने उपकरण भन्नु पर्यो है, फोजाङ छाङबीभित्र पर्यो नि त यो। हामीले फोजाङ छाङबीभित्र त पढाएको छौँ होइन, यसभित्र पर्यो चारवटा खुरैदर होइन, अनि रोलर, अनि कन्क्रिट पम्प truck, concrete pump truck र यो आसु फाल्तु सालपोगी चाहिँ के भित्र पर्यो त? यही हाम्रो के त फोजाङ छाङबीभित्र पर्यो, यो भित्र पर्यो। ल ठिक छ। साथै आज मैले चाहिँ अब अलिकति यो छोटो पनि छ छङ्बु, यसको चाहिँ म यो के भन्छ लिसनिङको त्यो रिडिङको क्वेसन पनि देखाउँछु ल। रिडिङको क्वेसन थोरै हेरौँ। थोरै म यसको पनि ब्रिफिङ गरिदिन्छु। यो 5 नम्बरमा हेर्नुहोस् त, यस छङ्बुबाट आएको खोर्याङ्गिना, यो हामीले पढेको सेम नै छ। यहाँ खोर्याङ्गिना थोरो भन्छ, पुल वा बाटो अनि ठुलो निर्माणहरू चाहिँ बनाउने बेला ठुलो आकारको निर्माण कार्यस्थलमा, मैले सरसर्ती त्यहाँ भनिदिएको भएर त्यहाँ नयाँ कुरा केही छैन यसमा। जुन निर्माण कार्यस्थलमा चाहिँ विभिन्न ठुला उपकरणहरू चाहिँ प्रयोग हुन्छन्। निर्माण को ठुला जुन उपकरणहरू चाहिँ प्रयोगको उद्देश्य अनुसार छुट्याइन्छ। अनि खुगे थोमोक छाङ्बी भन्छ, जुन ठुलो गरी चाहिँ विशेष गरी अथवा ठुलो गरी चाहिँ थोमक छाङबी भनेको जुन सिभिल इन्जिनियरिङ उपकरण, उन्बान छाङबी भनेको ओसार पसार गर्ने उपकरण, फोदाङ छाङबी भनेको पिच गर्ने उपकरण, पिच गर्ने होइन, नानुन्दे बाँडेकोले चाहिँ विभाजन गरेको अथवा बाँडेको चाहिँ मुवात फोदा सबैभन्दा आन्जन आगे सुरक्षित प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ। अब 1 नम्बरमा जाउँ। खुन खोङसा हेन्जाङ एसा थाइङान छुङछाङ बिरुल साइङ हामी ठुलो निर्माण स्थलमा चाहिँ विभिन्न प्रकारका ठुला औजारहरू प्रयोग गरिन्छ हो नि। ठुलो निर्माण स्थलमा प्रयोग गर्ने ठुला औजारहरू, यो त 1 नम्बर मिल्दो छ। अब अरू हेरौँ, 1 नम्बर अहिलेसम्म मिल्दा छ, अब हामी अरू हेरौँ है। ठुलो जुन निर्माण स्थलमा चाहिँ विभिन्न जुन ठुला उपकरणहरू चाहिँ प्रयोग हुन्छ भने चाहिँ 1 नम्बर मिल्दा छ। 2 नम्बरमा खन्सल चुङचाङबी ठुला जुन निर्माणको ठुला उपकरणहरू चाहिँ खुगे ठुलो गरी चाहिँ दुई प्रकारमा छुट्याउन सकिन्छ अरे। दुई प्रकार हो त, त्यहाँ त हाम्रो के त थोमोक थियो, अनि के त उनबान छ, फोजाङ छ, दुई प्रकार हो त होइन, यो दुईको त मिलेन। 3 नम्बरमा खोङसा खेङ्गी भन्छ, जुन निर्माणको आकार अनुसार खन्सल चुङचाङबी भन्छ, निर्माणको आकार अनुसार निर्माणको चुङछाङबी निर्माणको जुन ठुला औजारहरू चाहिँ छुट्याउन सकिन्छ अरे। निर्माणको आकार अनुसार निर्माणको ठुला औजारलाई छुट्याउन सकिन्छ अरे। हो त, निर्माणको ठुला आकार अनुसार हो त, यसको प्रयोगको उद्देश्य अनुसार। यहाँ के भनेको छ? खन्सल चुङछाङबिनुन सायोङ मोक्चगे। यहाँ के भनेको छ? प्रयोगको उद्देश्य अनुसार भनेको छ। यहाँ चाहिँ र निर्माणको जुन ठुला उपकरण अनुसार छुट्याउन सकिन्छ भन्छ, यो 3 पनि मिलेन क्या, प्रयोगको उद्देश्य अनुसार चाहिँ हो। अब 4 नम्बरमा खन्सल चुङछाङबिनुन जुन निर्माणको ठुला औजारहरू, ठुला जुन के त औजारसँग चाहिँ खोजाङ इप्सी भन्छ, नबिगारी अथवा नबिग्री चाहिँ जुन नबिगारी अथवा नबिग्री चाहिँ प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ। अब नबिग्री नबिगारौँ भनेर यो मेसिन बिगारौँ भनेर बिगार्ने भन्ने कुरा होइन, नबिगारौँ भने यो त के त हाम्रो प्यासेजसँग नै छैन, प्यासेजसँग यो कुरा त भनेकै छैन। के भन्नु पऱ्यो? निर्माणको ठुलो उपकरणहरू चाहिँ नबिगारिकन प्रयोग गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्छ। यो हुन त हो, नबिगारिकन प्रयोग गर्ने कुरा त महत्त्वपूर्ण हुन्छ, तैपनि हामीले के त बिगारौँ भनेर बिगार्ने पनि होइन। त्यहाँ माथिबाट यो के त यो मिल्नको लागि हाम्रो छङ प्यासेजमा के त अरू केही नमिलेको भए चाहिँ यो मिल्न सक्थ्यो। अब अरू त्यहाँ के त यो प्यासेजमा राखिएकै छैन, त्यही भएर यसलाई पनि मान्न सकेन। हाम्रो एन्सर 1 नै हुने गर्दछ। ल साथीहरू, आजको भिडियो हजुरलाई के कस्तो लाग्यो हेरेर साथ सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने आशाका साथ म विजय कार्की आजको लागि चाहिँ बिदा हुन्छु। हस् त, शुभ दिन, नमस्ते।